ज्ञान विज्ञानका कुराहरू। आदरणीय दर्शक महानुभावहरू, हाम्रा ऋषि महर्षिहरूले मानव जीवनलाई कसरी सार्थक र सफल बनाउन सकिन्छ एवं प्रकारले कसरी जीवनलाई दीर्घकालिक अथवा अक्षय सुखले सफलताले परिपूर्ण गर्न सकिन्छ भनेर र कसरी जरा रोग र हैन अपयश अपमृत्युबाट रक्षा गर्न सकिन्छ भनेर हजारौं हजार वर्षमा त्याग तप अनुसन्धान खोज गरे र उहाँहरूले आत्मबोध गरे। के ज्ञानको रहस्य पत्ता लगाए भन्दाखेरिमा निसन्देह यदि वैदिक सनातन ज्ञान विज्ञानका मार्गहरूलाई, स्रोतहरूलाई, जुन अमृतमय निर्देशनहरू छन्, अमृतमय रहस्यहरू छन्, ती सबै रहस्यहरूलाई बिस्तारै जीवनमा उतार्न सकियो भने हामीले निसन्देह हरेक प्रकारले आफ्नो सार्थकता साबित गर्न सक्छौँ। स्वास्थ्यको दृष्टिकोणले पनि, आरोग्यताको दृष्टिकोणले पनि, दीर्घजीवनको दृष्टिकोणले पनि, सफलता र समृद्धिको दृष्टिकोणले पनि र धर्म अर्थ काम मोक्ष चतुर्थ पुरुषार्थलाई सार्थक सिद्ध गर्नको निमित्त पनि हामी सफल हुनेछौँ। त यसको निमित्त हामीले निसन्देह के गर्नुपर्छ भन्ने पुरातन ज्ञान विज्ञानलाई अनुसरण गर्नुपर्छ। श्रद्धा र विश्वास, श्रद्धा रूपी गौरी र विश्वास रूपी शिवको अनुसरण गर्नाले सम्पूर्ण प्रकारका हामीले ताप पाप आदिबाट आफूलाई संरक्षित तुल्याउन सक्छौँ। यसको निमित्त यदि हाम्रो जीवनमा लामो समयसम्म कष्ट छ, दरिद्रता छ, हरेक प्रकारको भौतिक अभावको कुरा चलिराखेको छ भने सङ्घर्ष त गर्ने, सोची विचारे कार्य त गर्ने गर्ने, तर शुक्रबारको शुक्रबार तामाको दियोमा शुद्ध गाईको घिउ राखेर सेतो बत्तीलाई अलिकति सिमरिक लगाएर रातो पारिदिने, बत्ती बाल्ने, माता महालक्ष्मीको अगाडि तस्बिरको अगाडि राख्ने अथवा तुलसीको अगाडि अथवा गौको अगाडि राख्ने, पूर्वमुखी घुम्ने र माता महालक्ष्मीलाई दुधले बनेको परिकार, रातो पुष्प आदि चढाउन सकिन्छ। र एवं प्रकारले ओम ह्रीं अष्टलक्ष्मी दरिद्राय विनाशिनी सर्वसमृद्धिं देहि देहि ह्रीं ओम नमः। ओम ह्रीं अष्टलक्ष्मी दरिद्राय विनाशिनी सर्वसमृद्धिं देहि देहि ह्रीं ओम नमः मन्त्रलाई जाप गरौँ 11 11 माला। निसन्देह बिस्तारै बिस्तारै हैन सम्पूर्ण प्रकारले देश काल नियन्त्रित हुँदै आउनेछ र सफलता र समृद्धिको जीवनमा बाटाहरू खुलेर आउनेछन् र निसन्देह हरेक प्रकारले सफलताको मार्गमा हामी अनुसरण गर्ने गर्छौँ। एवं प्रकारले अझ विद्या र आरोग्यता र अनेकौं प्रकारको समृद्धिको लागि ओम ऐं ह्रीं क्लीं श्रीं महाविद्याय स्वाहा अथवा ओम ऐं ह्रीं क्लीं श्रीं नमः। ऐं सरस्वती बीज हरेक प्रकारको विद्या र प्राप्ति गराउने, अज्ञानतालाई हटाउने। यसै प्रकारले ह्रीं माया हरेक प्रकारको जडता हैन अज्ञानतालाई हटाउने, हरेक प्रकारको सफलता र समृद्धिको प्राप्ति गर्ने। क्लीं हरेक प्रकारको आरोग्यता, दीर्घ जीवनको निमित्त, शत्रु ऋण रोग शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमताको निमित्त। यसै प्रकारले श्रीम हरेक प्रकारको दुःख दरिद्रता र हैन पीडाको निमित्त। त ओम ऐं ह्रीं क्लीं श्रीं महाविद्याय स्वाहा मन्त्रलाई पनि 11 माला जाप गर्ने गरौँ न, बिहिबार अथवा शुक्रबार माताको अगाडि साह्रै कल्याणकारी होला हैन। हरेक प्रकारले बिस्तारै बिस्तारै जीवन हैन पुष्ट भएर आउनेछ। निसन्देह बिस्तारै अष्टसिद्धि र नवनिधिको मार्गमा अनुसरण हुनेछौँ। एवं प्रकारले अब शारीरिक कष्ट छ, पीडा छ, ग्रह नक्षत्रको प्रतिकूल प्रभाव छ, यसको निमित्त महामृत्युञ्जय परिकुर्वितम शिव पूजाम च कार्यत भनिन्छ। अर्थात् सोमबारको सोमबार पञ्चामृतले अलिकति भाङ धतुरा मिसाउन सक्यो भने झनै राम्रो हैन। त्यस पञ्चामृत भगवान शिवलाई स्नान गराउने, सेतो रङको श्रीखण्डको टीका लगाइदिने, माथिबाट बेलपत्र चढाइदिने हैन, सेतो पुष्प चढाइदिने हैन, कपुरले आरती गर्ने।
साह्रै कल्याणकारी रहला। ओम ह्रौम जौम शाह ओम स्वास्थ्यमा आरोग्यताको निमित्त, दीर्घ जीवनको निमित्त, अकाल मृत्यु रक्षाको निमित्त। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृतात्। रुद्राक्षमालाले घारमाला जाप गरौँ। बिस्तारै बिस्तारै कया कल्प भएर आउनेछ। जीवन सफलता, समृद्धि, सुख, आनन्दले परिपूर्ण भइजानेछ। एवं प्रकारले नवग्रहको पीडा, जीवनमा रङ बिरङको विघ्न बाधा छ भने शनिबारको शनिबार अथवा मङ्गलबारको दिन रातो फुल, रातो फल, धूप दीप आदि हनुमानजीलाई चढाउँदै हैन, उनको चरणमा आफ्नो शिरलाई स्पर्श गर्दै बलबुद्धि विद्या देहु मोहि हरहु कलेश विकार ओम ह्रीं रामदूताय नमः। बलबुद्धि विद्या देहु मोहि हरहु कलेश विकार ओम ह्रीं रामदूताय नमः मन्त्रको जाप गर्नु साह्रै कल्याणकारी रहला। 108 पल्ट हनुमान चालिसाको पाठ गर्नु पनि कल्याणकारी हुन्छ। एवं प्रकारले विघ्न बाधा हटाउन, जीवनमा रिद्धि सिद्धिको प्राप्तिको निमित्त, हरेक प्रकारको प्राप्तिको निमित्त हैन गणेशजीलाई हरियो दुबो चढाउनु साह्रै कल्याणकारी मानिन्छ। ओम गण गणपतये नमो नमः, सिद्धि विनायक नमो नमः। ओम गण गणपतये नमो नमः, सिद्धि विनायक नमो नमः। ओम श्रीं ह्रीं क्लीं श्रीं सिद्ध महालक्ष्मी नमः मन्त्रको पनि जाप गर्नु साह्रै कल्याणकारी हुन्छ।